हिरासतभित्र हुनुहुन्थ्यो, म हिरासत बाहिर त्यो बेन्चमा बसेको थिएँ होइन। त्यो 1 मिटर जतिको डिस्टेन्स थियो, 1-1.5 मिटरको डिस्टेन्स थियो, 1.5-2 मिटरको होइन। त्यस पछाडि म उठेर उहाँलाई हात मिलाउन जाँदाखेरि चाहिँ त्यहाँ बिचमा चाहिँ फलामका चाहिँ तपाईँको चाहिँ त्यो डन्डीहरू भनौँ न, त्यो के भन्छ ग्रिल टाइपको होइन, त्यहाँबाट हात छिराएर मिलाउनु पऱ्यो क्या भित्र हात। हेर्नुहोस्, जीवनमा म पहिलोपटक त्यसरी भक्काने, त्यो ग्रिलबाट हात छिराएर भित्र हात मिलाउँदाको त्यो मेरो होइन क्षण चाहिँ साँच्चै भावुक क्षण भयो। साँच्चै यस्तो पनि देख्न पर्ने रहेछ राज्यको यो किसिमको चाहिँ बर्बर दमन। अनुहारमा फिजिकल्ली is very strong, बाघै हो क्या फिजिकल्ली चाहिँ, अहिले खोरभित्र भए पनि फिजिकल्ली चाहिँ बाघै हो। म 10 औँडा जोडेर विनम्र अनुरोध गर्छु, तपाईँ हामीले चिनेको रवि लामिछाने सहकारी ठग होइन।
हजुर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई जब कास्की ल्याइयो, त्यहाँ विरोध प्रदर्शन भयो, त्यसमा सहभागी हुन तपाईँ पनि एकाएक पोखरा जानुभएको थियो, कास्की जानुभएको थियो। के पाउनुभयो तपाईँले त्यहाँ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हुँदै नभएको, हेर्नुहोस्, सहकारी प्रकरणमा उहाँको देखिँदै नदेखिएको संलग्नता भनेर जुन हिसाबले राज्यले प्रतिशोध साधेर अनुसन्धान, त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ अदालतबाट आदेशका कुराहरू भयो। त्यो मात्रै होइन, 5-5वटा जिल्लामा उहाँलाई घुमाउने काम भयो, कहिले गुडाएर, कहिले उडाएर, कहिले बिहानै, कहिले मध्यरातमा। हेर्नुहोस्, यो भइसके पछाडि र पछिल्लो घटना चाहिँ चितवनबाट कास्की लाँदाखेरिको त्यो मध्यरातको घटना होइन, त्यो बजारमा चाहिँ एउटा चाहिँ विषय बन्यो। त्यति मात्रै होइन कि मानव अधिकारसँग पनि जोडियो होइन। एउटा व्यक्तिलाई त्यसरी गर्न हुन्छ कि हुँदैन, उहाँ अपराधी पनि होइन, अभियुक्त मात्रै हो। त्यस पछाडि उहाँलाई जुन हिसाबले चाहिँ तपाईँको चाहिँ फेरि कास्कीमा पुर्याइयो, कास्कीबाट काठमाडौँ हुँदै फेरि सिमारा अनि पर्सा जिल्ला, पर्साबाट फेरि चाहिँ त्यहाँ अनुसन्धान सकिसके पछाडि भोलिपल्ट काठमाडौँ, त्यहाँबाट पोखरा। यो भइसके पछाडि चाहिँ मलाई पनि के भयो भन्दा बोली मात्रै रहने भन्दा पनि एकचोटि गएर उहाँलाई नै भेटेर होइन के हो त वास्तविकता होइन, उहाँलाई टर्चर दिएको कुरा होइन, चाहिँ तपाईँको चाहिँ बयान भइरहेको ठाउँमा हतियारसहित प्रहरी गएको कुरा, तँ शब्द प्रयोग गरेका कुराहरू जुन किसिमले चाहिँ बाहिर आएको थियो र मध्यरातको घटना, डायरी हटाएको कुरा होइन, यो त चान्चुने कुरा छैन नि। पनि एउटा पार्टीको सभापति जस्तो मान्छेलाई बहालवाला माननीय, त्यसमाथि पनि 165 जना मध्ये पहिलो नम्बरको माननीय, जनताले निर्वाचित गराएको भोटको आधारमा भन्यो भने पहिलो नम्बरको माननीय हो रवि लामिछाने। हेर्नुहोस्, त्यस कारणले गर्दा सिमाराबाट काठमाडौँ ल्याएको कुरा जुन सामाजिक सञ्जालमा आयो, त्यस पछाडि मलाई पनि जाने चाहिँ तपाईँको मन भयो अनि म गएँ उहाँ सँगसँगै चाहिँ तपाईँको पोखरा गएँ।
हजुर
पोखरा गइसके पछाडि त्यो दिन चाहिँ तपाईँको चाहिँ उहाँको स्वास्थ्य अवस्था असन्तुलित भयो।
हजुर
त्यस पछाडि हस्पिटल पनि फिस्टेल हस्पिटल गइयो होइन। डाक्टरको सल्लाह चाहिँ उहाँलाई हस्पिटलै भर्ना हुने सल्लाह थियो होइन। इमर्जेन्सीमा राख्ने पर्ने किसिमको चाहिँ ब्लड प्रेसर उहाँको 170/110 त्यो देखियो। तैपनि उहाँले के भन्नुभयो भन्दा म आफैले बनाएको नियम हो, यसरी हस्पिटलमा बस्न हुँदैन। मैले नै गृहमन्त्री हुँदाखेरि चाहिँ जुन हिसाबले अरू चाहिँ अभियुक्तहरू सलाइन पानी बोक्दै, रियाल चुहाउँदै, लट्ठी टेक्दै होइन हस्पिटल त्यो हिरासतको बाटो भएर हस्पिटलमा गएर सुत्थे, त्यो मैले गर्न हुँदैन, यो चाहिँ सरासर कानुनलाई छल्ने कुरा हो।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँले गृहमन्त्री हुँदा 3 बुँदे सर्कुलर जारी गर्नुभएको थियो।
हजुर
त्यो 3 बुँदे अन्तर्गत चाहिँ म अडिग हुनपर्छ, मैले बनाएको नियम मैले नै चाहिँ तपाईँको चाहिँ काट्न हुँदैन भनेर उनले डाक्टरलाई म स्ट्रङ छु, मेरो मुटु दह्रो छ, त्यस कारणले गर्दाखेरि मलाई हस्पिटल राखिरहन पर्दैन, म हिरासतमै जान्छु, मलाई औषधि लेखिदिनुहोस्, म औषधि उहीँ गएर खान्छु भनेर उनले चाहिँ तपाईँको 7:30 8 बजिसकेको थियो। त्यति बेला उनी हिरासतमै फर्किए। त्यस पछाडि हामी गेस्ट हाउसतिर फर्क्यौँ र भोलिपल्ट बिहान, हिजो बिहान हेर्नुहोस् 7:45 बजे म उहाँलाई भेट्न गएँ। भेट्न जाँदाखेरि मैले करिब 10-12 मिनट भेटेँ। भेट्दाखेरि मलाई लागेको कुरा र आम जनतालाई प्रश्न पारिदिनु पर्ने, हेर्नुहोस्, किन भन्दा रवि लामिछाने मान्यज्यूको मुख मेरो कान भएर सुनेको कुरा जस्ताको तस्तै आम जनतालाई सर्कुलर गरिदिनुपर्छ भन्ने लागेर मैले उहाँलाई भेटेँ र मैले उहाँलाई चाहिँ तपाईँको चाहिँ सोधेँ यी विषयहरूमा। अब चाहिँ तपाईँको चाहिँ मैले चाहिँ उहाँलाई नमस्कार गरेँ, त्यस पछाडि उहाँले फर्काउनु भयो। तर विडम्बना चाहिँ तपाईँको मलाई के लाग्यो भन्दा त्यहाँ हात मिलाउन उहाँले हात दिनुभयो होइन, तर जीवनमा म पहिलोपटक त्यसरी भक्काने त्यो क्षण चाहिँ हिजो बिहान कि उहाँ हिरासतभित्र हुनुहुन्थ्यो, म हिरासत बाहिर त्यो बेन्चमा बसेको थिएँ होइन, त्यो 1 मिटर जतिको डिस्टेन्स थियो, 1-1.5 मिटरको डिस्टेन्स थियो, 1.5-2 मिटरको होइन।
हजुर।
त्यस पछाडि म उठेर उहाँलाई हात मिलाउन जाँदाखेरि चाहिँ त्यहाँ बिचमा चाहिँ फलामका चाहिँ तपाईँको चाहिँ त्यो डन्डीहरू भनौँ न, त्यो के भन्छ ग्रिल टाइपको होइन, त्यहाँबाट हात छिराएर मिलाउनु पऱ्यो क्या भित्र हात, हेर्नुहोस्। अनि मैले त्यस्तो चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा हुँदा पनि देश जनतालाई भनेर लडेको एउटा योद्धा सञ्चारकर्मी, वास्तवमा उनी सञ्चारकर्ममा उनले कोसे ढुङ्गा नै एउटा साबित गर्नुभएको छ कि सञ्चारकर्मीले पनि जनताको त्यो हदको ज्यान बचाउने चाहिँ तपाईँको चाहिँ कर्म गर्न सक्छ।
हजुर। हजुर।
विदेशमा रहेका नेपालीहरूलाई उनले धेरै चेलीहरूलाई बचाए सञ्चारकर्मबाटै, हेर्नुहोस्। अनि देशभित्र पनि उनले चाहिँ व्यतिथिको विरुद्धमा लडे, भ्रष्टाचारको विरुद्धमा लडे होइन, चाहिँ तपाईँको चाहिँ कैयौँ चाहिँ तपाईँको चाहिँ आमा र चाहिँ तपाईँको चाहिँ दिदीबहिनीहरूको त्यो पुछिएको सिउँदोमा उनले मलम लाउने काम गरेका छन्, हेर्नुहोस्, ढाडस दिएका छन्, राजकोट हस्पिटल बनाए, समाजसेवा गरेका छन्, कति चाहिँ तपाईँको चाहिँ सहयोगहरू गरे।
हजुर।
तराईमा बाढी जाँदाखेरि उहीँ फिल्डमा पुगेर हेर्नुहोस् सहयोग बाँड्न गए। यी भूकम्पको बेलामा उनले त्यही किसिमको चाहिँ तपाईँको चाहिँ होइन सहयोगहरू गरे। यी सबै कुरा हेरिसके मैले त्यो सबै देखेको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ हिरासतभित्र उहाँ रहिरहँदाखेरि हिरासत बाहिरबाट त्यो ग्रिलबाट हात छिराएर भित्र हात मिलाउँदाको त्यो मेरो होइन क्षण चाहिँ साँच्चै भावुक क्षण भयो। साँच्चै यस्तो पनि देख्न पर्ने रहेछ राज्यको यो किसिमको चाहिँ बर्बर दमन, राज्यको यो किसिमको प्रतिशोध भन्ने मलाई त्यहाँ लाग्यो एउटा। दोस्रो कुरा उहाँलाई मैले स्वास्थ्यको चाहिँ विषयमा प्रश्न गरेँ, स्वास्थ्य अहिले ठिक छ मेरो चाहिँ तपाईँको, उहाँले त्यो कुरा गर्नुभयो। त्यस पछाडि मैले उहाँलाई भने अझै डाक्टरले त्यो किसिमको सल्लाह दिएको छ, तपाईँ 2-4 दिन यसो हस्पिटल बसेर होइन स्वास्थ्य ठिक भइसके पछाडि यो भेटघाटलाई पनि 2-4 दिन नगरेर होइन अलिक कुल भएर त्यो हुँदा चाहिँ राम्रो हुन्थ्यो कि दाइ होइन, किन भन्दा सबैभन्दा ठुलो धन त स्वास्थ्य हो, हेर्नुहोस् स्वास्थ्य नै बिग्रिसकेपछि त सकियो मान्छे। त्यस कारणले गर्दा उहाँले के भन्नुभयो भन्दा त्यहाँ उहाँको प्रष्ट अनुहारमा फिजिकल्ली he is very strong, बाघै हो क्या फिजिकल्ली चाहिँ, अहिले खोरभित्र भए पनि फिजिकल्ली चाहिँ बाघै हो, तर मेन्टल्ली चाहिँ कतै कतै उहाँलाई त्यो चितवनबाट कास्की लगेको घटनाले चाहिँ अहिले पनि टर्चर दिइरहेछ, अहिले पनि। हेर्नुहोस् उहाँले त्यो फरर त्यो कहानी भन्नुभयो होइन, मध्यरातमा भर्खर खाना खाएर चाहिँ रेस्ट गर्नु पऱ्यो भनेर बेडमा ढल्केको मात्रै थिएँ, उहाँले यही शब्द प्रयोग गर्नुभएको छ, मादक पदार्थै सेवन गरेर आएका। हेर्नुहोस् ती चाहिँ तपाईँको चाहिँ केटाहरूले मलाई यसरी उठाए, झाँगल झुङ्गुल पारे, एउटाले बाहिरबाट चाहिँ तपाईँको चाहिँ गाडीमा हाल भनेर आवाज आयो, त्यो मैले मेरै कानले सुनेको कुरा हो। त्यस पछाडि कहाँ लान्छ कहाँ लाने के गर्ने त्यो कुरा पनि भनेनन्। मैले पटक पटक सोधेको छु, उहाँहरूलाई अनुरोध गरेको छु, मेरो परिवारलाई फोन लगाइदियो होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू पार्टीका साथीहरूलाई फोन लगाइदियो, उहाँले त्यो पनि मान्नु भएन र मलाई गाडीमा हालेर चाहिँ यता ल्याउनु भयो। पछि बिच बाटोमा आइसकेपछि जब त्यो मुगलिनबाट पुल क्रस गरेर पारी आइसके पछाडि चाहिँ अब पोखरा कास्की नै हो भन्ने कुरा मलाई त्यो कन्फर्म भयो। तर पनि त्यति बेला पनि चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा विश्वास हुने आधार थिएन र मैले ड्राइभरलाई सोधेँ कहाँ लान लागेको मलाई भन्दाखेरि उनले चाहिँ कास्की हजुर भनेर भने बिस्तारै सानो स्वरमा। त्यस पछाडि म अलि अलि ढुक्क भएँ, तैपनि अब मध्यरात थियो, गाडी चकमङ्ग छ रोडमा, गाडी पनि छैन, हेर्नुहोस् कोही यात्रु पनि दायाँ बायाँ चाहिँ केही छैन, एक्लो कुदाएको छ, फेरि वरिपरि भएका प्रहरी अफिसरहरू पनि निदाएका छन्, हेर्नुहोस् ड्राइभर पनि बेला बेला झुप्पु झुप्पु निदाइरहेको छ। म यति आतङ्कित भएँ कि म एक सेकेन्ड पनि चाहिँ तपाईँको त्यहाँबाट ननिदाइकन सिधै पोखरा आइसकेपछि बल्ल मैले लामो सास फेरेँ, अब चाहिँ बाँचिने भयो भनेर। उनले यो कुरा भनिसके पछाडि अब आम जनताले के बुझ्न पर्यो, आम चाहिँ तपाईँको चाहिँ नागरिकले के बुझ्न पर्यो भन्दा उनी त्यो तहको हेर्नुहोस् चुनौती समेत पार गरेर, त्यो तहको मेन्टल टर्चर समेत पार गरेर आज हिरासतमा हुनुहुन्छ।
हजुर।
तैपनि मलाई के लाग्छ भन्दा अझै पनि उहाँको चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको कारणले, हेर्नुहोस् है, स्वास्थ्यको कारणले गर्दाखेरि जीवन अझै पनि सुरक्षित छ जस्तो मलाई लाग्दैन।
हजुर।
किन भन्दा पटक पटक उहाँले हो
हो, प्रेसर हाई भएको छ, स्वास्थ्य जाँचसँगै उहाँलाई भर्ना गर्नुपर्ने अवस्था छ। छविलाल जोशी भर्ना भइसक्नुभयो, रवि लामिछानेले मान्नु भएन।
हो त्यो उहाँले मान्नु भएन। मैले आफैले बनाएको नियम, हामी नयाँ केही गरौँ भनेर आएका, हेर्नुहोस् दलले नै आफूले बनाएको नियम मिचेसी म कहाँ हस्पिटल बस्न सुहाउँछ र सेडापजी भन्नुभयो उहाँले, होइन।
हो,
त्यस पछाडि झन् चाहिँ मलाई के लाग्यो भन्दा कति स्ट्रङ मान्छे रहेछ क्या, साँच्चै इस्पातै रहेछ क्या, हेर्नुहोस् के बनाउँछु भनेर आएकै मान्छे रहेछ। अनि पटक पटक उहाँले यो मध्यरातको घटना पटक पटक दोहोऱ्याउनु भयो। हेर्नुहोस् मलाई यस्तो गर्यो मध्यरातमा, के गर्न खोज्या होला, हेर्नुहोस् किन राज्य यसरी निर्मम भयो म माथि, मेरो केही चाहिँ तपाईँको दोष नहुँदा नहुँदै पनि उहाँले त्यो भनिरहनु भयो।
हजुर।
अर्को कुरा चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ अझै पनि मलाई यिनीहरूले ग्रान्ड डिजाइन गरेर जेलमै सडाउने त होइन, हेर्नुहोस् मेरो कुनै पनि दोष नहुँदा नहुँदै पनि त्यस कारणले गर्दा मलाई किन यसरी चाहिँ तपाईँको चाहिँ पटक पटक म्याद थप्ने, जिल्ला घुमाउने यी कामहरू गरिरहेछ। कानुनमा प्रावधानै रहेछ एकै ठाउँबाट अनुसन्धान गर्न मिल्ने। पहिलो कुरो त अनुसन्धान गर्नुपर्ने ठाउँै छैन मलाई, सबै ठाउँबाट मलाई क्लिन चिट भइसकेको छ, किन यो अनुसन्धानको कुरा आयो। दोस्रो कुरा चाहिँ म पूर्व गृहमन्त्री भइसकेको मान्छे, पटक पटक एउटा पार्टीको सभापति, म न यो देश छोडेर जान्छु, न मैले चाहिँ तपाईँको चाहिँ त्यो प्रमाणहरूमा चाहिँ प्रभावित गर्न सक्ने ठाउँ छ, म प्रतिपक्षमा छु भनी मलाई किन यसरी चाहिँ तपाईँको चाहिँ यो घरि उडाएर घरि गुडाएर जिल्ला जिल्ला घुमाएर यो गर्न पर्यो राज्यले। त्यस कारण त मेरो बुझाइ यो राज्यको प्रतिशोधै हो। त्यस कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्धमा डटेर लड्ने हो। बाँचेर फर्केछ भने यो देशमा युवा बस्ने वातावरण बनाउने नै हो, यो देशलाई विकसित सुन्दर देश बनाउने नै हो र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने नै हो, ठेगान लाउने नै हो। यो चाहिँ उहाँले अहिले पनि उहाँको स्वरमा कुनै पनि परिवर्तन भएको छैन। केही गर्न भनेरै आएको हो, गर्ने नै हो। तर विश्वास छ सम्मानित चाहिँ तपाईँको चाहिँ अदालतले मलाई चाहिँ तपाईँको चाहिँ रिहाई गर्नेछ। साधारण तारिकमा चाहिँ तपाईँको म रिहा हुन्छु। उहाँमा अझै पनि त्यो कन्फिडेन्ट छ।
5 दिन म्याद थपियो नि फेरि हिरासतबाट रवि लामिछाने मुक्त हुने सम्भावनाका बीचमा फेरि 5 दिनको म्याद थपिएको छ।
हो त्यही त हिजै म त्यहीँ थिएँ। हेर्नुहोस् अब केही पत्रकारहरूसँग म त्यहाँ कुरा गर्दै थिएँ, उहाँलाई म त्यहाँ हुँदाहुँदै अदालत लग्यो। म चाहिँ प्रहरी जिप्रकाकै अगाडि थिएँ, कास्कीकै अगाडि होइन।
हजुर
अब त्यो हुँदाहुँदै लग्यो, लगिसके पछाडि एकछिन पछाडि म चाहिँ तपाईँको चाहिँ त्यही थिएँ, वरिपरि नै थिएँ कि अब 5 दिन चाहिँ म्याद थपियो भनेर आयो। झन् निराशा भयो हेर्नुहोस् ममा चाहिँ।
हजुर।
तर रवि लामिछानेमा चाहिँ कहीँ कतै उहाँमा निराशा देखिया छैन है। फेसियल एक्सप्रेसन हेर्दाखेरि अहिले पनि त्यही टेलिभिजनमा बोलेको रवि लामिछाने, त्यही जनतामाझ भोट माग्न गएको रवि लामिछाने, जित्दाखेरि विजयको माला लगाएको रवि लामिछाने, हेर्नुहोस् बुढाबुढीहरू चाहिँ वृद्ध वृद्धाहरूले गाला मुसारेर बाबु तिमी हाम्रो भविष्य हौ, त्यही रवि लामिछाने चाहिँ अहिले पनि त्यो सक्कल देख्न सकिन्छ। तर उहाँमा मैले फेरि पनि भन्छु कि फिजिकल्ली he is well, हेर्नुहोस् एकदम ठिक हुनुहुन्छ, तर मेन्टल्ली चाहिँ त्यो टर्चर उहाँले पटक पटक सम्झिरहनु भएको छ। हेर्नु त्यस कारणले गर्दाखेरि राज्यले एउटा सम्मानित व्यक्तिलाई यो तहको टर्चरको कुरा चाहिँ नगरेको भए राम्रो हुन्थ्यो। हेर्नुहोस् मान्छेलाई थुनेर समस्याको समाधान हुने रहेछ त। अहिले त उहाँकै चाहिँ तपाईँको रेटिङ बढिरहेछ। हेर्नुहोस् आज जब उनलाई चाहिँ तपाईँको चाहिँ यसरी जिल्ला जिल्ला घुमायो, हरेक जिल्लामा चाहिँ घन्टीको लाल किल्ला भइरहेछ। 5 जिल्ला 5 मुद्दा रवि लामिछाने रासोपाको लाल किल्ला भइरहेछ अहिले। हेर्नुहोस् 5 मुद्दा 5 जिल्ला यी सबै ठाउँमा रासोपाको लाल किल्ला भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो गर्नै नहुने काम राज्यले गरे एउटा। दोस्रो कुरा मैले डायरीको कुरा उठाएँ उहाँलाई, तपाईँको डायरी प्रहरीले चाहिँ गायब बनायो भन्ने कुरा छ बाहिर, के हो यो कुरा भन्दाखेरि मैले डायरी टिपेर केही कुराहरू टिपेर राखेकै थिएँ। हेर्नुहोस् आधा आधी भरिएको छ त्यो डायरी। मेरो डायरी अब चाहिँ मैले माग्छु, तर उहाँहरूले हामी खोज्दैछौँ बिस्तारै भन्नुहुन्छ, तर आजसम्म पनि दिनुभएको छैन। मेरो डायरी मेरो झोलाबाट हराएकै हो, अरू केही पनि हराएको छैन, तर डायरी चाहिँ हराएकै हो। कपडाहरूदेखि लिएर सबै कुरा सकुशल छ, तर डायरी मात्रै चाहिँ किन हरायो, किन चाहिँ तपाईँको चाहिँ डायरी मेरो खोसियो भन्ने उहाँको अहिले पनि त्यो चाहिँ तपाईँको चाहिँ गुनासो छ। हेर्नुहोस् त्यही गर्दा यो सत्य कुरा हो, मेरो डायरी हराएकै हो, तर उहाँहरूले दिन्छौँ, खोज्दैछौँ भन्नुहुन्छ, तर आजसम्म पनि 6-7 दिन भइसक्यो त्यो मेरो हातमा परेको छैन, उहाँले त्यो भनिरहनु भएको छ। र अर्को कुरा चाहिँ उहाँ जुन हिसाबले चाहिँ तपाईँको हिरासतमा बसिरहनु भएको छ, उहाँले अहिले पनि सहकारी पीडितहरूलाई सम्झिरहनु भएको छ।
हजुर।
सहकारी पीडितहरूलाई रवि लामिछानेको मुखबाट भएको कुरा म जस्ताको तस्तै, तपाईँहरू जो पीडित हुनुहुन्छ, तपाईँको सागको मुठा बेचेको, बदाम बेचेको, पानी बेचेको, चटपटी बेचेको पैसाले जो सहकारी राख्नु भएको थियो, बचत गर्नुभएको थियो, त्यो बचतकर्ताहरूलाई अहिले पनि माननीय रवि लामिछानेज्यूले सम्झिरहनु भएको छ। एक दिन रातपछि उज्यालो हुन्छ सेनाजी, एक दिन म यहाँबाट छुटिसकेपछि सहकारी पीडितहरूको समस्या समाधान गरेरै छोड्छु, वास्तविक सहकारी ठगलाई समातेर कारवाहीको दायरामा ल्याउँछु। त्यो तपाईँले बोलिदिनु होला। सहकारी पीडितहरू चाहिँ तपाईँको चाहिँ पीडामा छन्, उहाँहरूको समस्या हामीले समाधान गर्नै पर्छ। हामी सबै चाहिँ युवा पुस्ता होइन पलायन किन भयो, होइन देश चाहिँ किन यसरी चाहिँ तपाईँको चाहिँ होइन आर्थिक मन्दीमा गयो, किन विकास हुन सकेन, कानुनी राज्य किन अपनाउन सकेन, विधिको शासन किन परिपालना भएन, होइन त्यसै कारणले हामी चाहिँ जन्मिएका हौँ। अनि हामीले नै चाहिँ जनतालाई न्याय दिन सकेन भने त हामी नै अन्तिम आशा हौँ। अब अर्को आश गर्ने ठाउँ कहाँ छ जनताले? उहाँ पटक पटक पनि अहिले पनि जनतालाई सम्झिरहनु भएको छ। 3 करोड नेपाली जनतालाई म 10 औँडा जोडेर विनम्र अनुरोध गर्छु, तपाईँ हामीले चिनेको रवि लामिछाने सहकारी ठग होइन।
हजुर।
उहाँ सहकारी पीडितलाई मलम राज्यले यो किसिमको प्रतिशोध अब त मैले मात्रै भनिरहनु पनि परेन, आम नागरिकले भनिसक्यो, आम नागरिकले बुझिसक्यो, सडकले पनि प्रतिशोध भनिसक्यो, सदनमा भएकाहरूले पनि जो सांसद छन् उनीहरूले पनि प्रतिशोध भनिसके, पूर्व प्रधानमन्त्रीहरूले पनि प्रतिशोध भनिसके, स्वतन्त्र सांसदले पनि प्रतिशोध भनिसके। भनिसके पछाडि त अहिले त मलाई मेरो विजय जस्तो लाग्यो के, डे फर्स्टमा प्रतिशोधको राजनीति हो भन्ने म आज सबैले चाहिँ घुमिफिरी यो त प्रतिशोधै रहेछ भनेर चाहिँ त वरिष्ठ पत्रकारदेखि वरिष्ठ अधिवक्तादेखि संविधानविददेखि पूर्व प्रधानमन्त्रीहरू सबै बोल्न थाले। भनिसके पछाडि बालवाला सांसदहरूदेखि स्वतन्त्र सांसदहरू भनिसके पछाडि यो एउटा चाहिँ तपाईँको के पनि हो भने यी पुराना दलहरूलाई यो सबक पनि हो। हेर्नुहोस्, उनले कमसेकम यो नजिर स्थापित गर्दै कि अब तिम्रा कर्तुतहरू चाहिँ बाहिर आइसके पछाडि हिरासतको बाटो हुँदै सलाइन पानीको बोतल र रियाल चुहाउँदै लट्ठी टेक्दै चाहिँ हस्पिटल जाने युगको चाहिँ अब अन्त्य गर्नुपर्छ। अब चाहिँ अन्त्य हुन्छ, यो नजिरले चाहिँ अन्त्य हुन्छ। किन भन्दा डाक्टरले पटक पटक उहाँलाई रिक्वेस्ट गर्नुभएको थियो, हेर्नुहोस् तपाईँ हस्पिटलै बसिदिनुहोस्, जिद्दी नगर्नुहोस्, हस्पिटल बसिदिनुहोस्, 2-4 दिन भेटघाट बन्द गर्नुहोस्। हेर्नुहोस् डाक्टरले भनेकै हो, हाम्रै अगाडि भनेको, तर उहाँले मान्नु भएन। हेर्नुहोस् मैले आफैले बनाएको नियम आफैले मिच्न हुँदैन। ऊ यस्तो महानताको नेता हो क्या, यस्तो महान हुनपर्छ नेता होइन राजनेतादेखि मैले रवि लामिछानेलाई भेटेर आइसके पछाडि र डाक्टरको सल्लाह अनुसारको कुरामा पनि नियम कानुन सम्झेर आफैले बनाएको विधिलाई मैले मिच्नु हुँदैन भनेर जब उनी हिरासतमै गए फेरि फर्के, यो हिसाबले त रवि लामिछाने अहिले घोषणा गर्दै हुन्छ राजनेता हो यो देशको, नेल्सन मण्डेला पछाडिको चाहिँ नेता रवि लामिछाने हो।
हजुर। हजुर।
हेर्नुहोस्
सुनाइज्यू, तपाईँले त्यहाँ सञ्चारकर्मीलाई पनि प्रतिक्रिया दिएको हामीले देखेका थियौँ। त्यहाँ तपाईँले जुन किसिमको कार्यक्रम भएको थियो, रवि लामिछानेमाथि जुन किसिमको चाहिँ हिरासतमा राखेर अनुसन्धान भएको छ, त्यसमा पोखरा दिनभर तनावग्रस्त बनेको थियो हिजो अस्तिदेखि नै। तपाईँले त्यहाँ के कुरा राख्नुभयो? परिस्थिति हेर्दाखेरिमा उहाँको अहिले हिरासतको बसाइ लम्बिने सम्भावना बढेको छ कि अब उहाँ चाँडै निस्कनुहुन्छ?
अब हेर्नुहोस्, आज मात्रै यही चाहिँ सहकारी छानबिन समितिको सभापति सूर्य थापाको मैले स्ट्याटस देखेँ। उहाँले स्ट्याटसमा जबरजस्त रूपमा चाहिँ रवि लामिछानेज्यूलाई ठग जस्तो करार गर्नुभएको छ। उहाँ आफैले चाहिँ टेलिभिजनमा गएर अन्तर्वार्ता लिएर अन्तर्वार्ता दिने क्रममा चाहिँ जगदीश खरेलज्यूसँग चाहिँ प्रष्ट भन्नुभएको छ, व्यक्ति रवि लामिछानेको कहीँ कतै संलग्नता देखिएन। उहाँ आफै उपस्थिति भएर, आफै सहकारी सदस्य भएर, आफै ऋण समितिमा बसेर, आफै सञ्चालक भएर चाहिँ माग फारम भरेर लोन लिएको देखिएन भन्ने कुरा आइसकेपछि अब आज
अब मैले सुनेको भइसकेपछि म सोधिहालेँ हजुरलाई, यो बयानमा चाहिँ रवि लामिछानेले यो प्रतिवेदनले गलत कुरा लिएर आयो भनेर सूर्य थापालाई दोष देखाउनु भयो बयानमा भन्ने कुरा समाचार आयो, यो साँचो हो कि झुटो हो यो?
अब हेर्नुहोस् यसमा चाहिँ त्यो बयान पछाडि मैले उहाँलाई भेट्न पाइनँ, त्यो बयान अगाडि भेटेको मैले उहाँलाई अब अनुमानकै आधारमा हामीले कुरा गर्ने कुरो आएन। तर यो प्रतिशोध नै हो भन्ने कुरा चाहिँ यो 100% प्रमाणित भयो, सबैले बोल्न थाल्यो। मैले त्यहाँ पत्रकारहरूलाई प्रतिक्रिया दिँदा पनि यही कुरा राखेँ कि यो जुन हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा विधिको शासन, कानुनी प्रक्रिया यी सबैलाई चाहिँ तपाईँको चाहिँ अङ्गीकार गर्न पर्ने राज्यले 2/3को दम्बमा जुन हिसाबले चाहिँ माननीय रवि लामिछानेमाथि एउटा पार्टीको सभापतिमाथि यो गर्न नहुने व्यवहार गर्यो, गर्नै नहुने व्यवहार चाहिँ गर्यो, यो गर्न नहुने व्यवहारको चाहिँ हामी चाहिँ विरुद्धमा छौँ। म रासोपाको कार्यकर्ता होइन क्या, म सदस्य पनि होइन। मैले त्यहाँ पनि भने तपाईँ रासोपासँग सम्बन्धित अथवा के हो भन्ने क्रममा म रासोपाको सदस्य पनि होइन, म रासोपाको कार्यकर्ता पनि होइन, तर म परिवर्तनको पक्षधर हो। हेर्नुहोस्, र नयाँ पुस्ता, युवा पुस्ता, जोस चाँगर भएका पुस्ताबाट नै परिवर्तन सम्भव छ भनेर ठम्मै गर्ने व्यक्ति पनि म हो। हेर्नुहोस्, पुरानोलाई 34 वर्ष हेरियो, हेर्नुहोस् 30 दिनमा त महेशजी, 30 दिनमा छ नि, 30 दिनमा त कुकुरका छाउराको पनि आँखा खुल्छ क्या। 30 दिनसम्म चाहिँ कुकुरका छाउराको आँखा खुल्दैन, हेर्नुहोस् आँखा बन्द हुन्छ। 30 दिनमा कुकुरका छाउराको पनि आँखा खुल्छ भने 35 वर्षमा पनि आँखा नखुल्ने हामी कस्तो नेपाली जाति रहेछौँ भन्ने मलाई लाग्यो क्या। हेर्नुहोस्, त्यहाँ म धेरै बेर चाहिँ तपाईँको जिप्राका अगाडि त्यो चिया पसलमा टोलाएर बस्ने कि, हेर्नुहोस् टोलाएर बसेँ। हेर्नुहोस्, त्यहाँभित्र भेटेर आइसके पछाडि भेट्न त सरासर तिनी भइहाल्यो, त्यहाँ प्रहरी सबैले चिन्दा रहेछन् होइन, त्यो त उहाँहरूले थाहा पाइहाल्नुभयो, तपाईँ फलानालाई भेट्न आउनुभयो भने हो भने सर भेटभाट भइहाल्यो। तर बाहिर आएर चाहिँ उहाँ कति बेला चाहिँ उहाँलाई अदालत लैजाला गाडीमा हालेर, कसरी लैजाला, त्यो कौतूहलता पनि भयो क्या मलाई। हेर्नुहोस्, अनि भित्र त्यो सुनेको छु मैले उहाँको मुखबाट, हेर्नुहोस् त्यो मेन्टली टर्चर भइरहेको छ उहाँलाई, हेर्नुहोस् पटक पटक त्यो कुराले हानिरहेछ, हेर्नुहोस् मेन्टल सक भइरहेछ त्यो कुराले, फिजिकली त एकदम वेल हुनुहुन्छ त्यो भइरहेछ। अनि बाहिर बसेर 10:25 जस्तो लाग्छ मलाई उहाँलाई बाहिर निकालिसके पछाडि अनि उहाँलाई चाहिँ सरकारी वकिल कार्यालयतिर लैसके पछाडि अनि बल्ल मैले चिया पनि त्यति बेला खाएँ मैले, हेर्नुहोस्, र बल्ल चाहिँ तपाईँको अब न्याय पाउँछन् आज रवि लामिछानेले, हेर्नुहोस् भन्ने लागेको थियो। तर म त्यहाँबाट चाहिँ एकछिन पछाडि चाहिँ गेस्ट हाउसतिर फर्किँदा फर्किँदै कुरा के आयो भने उहाँलाई त 5 दिन समय थपियो भनिसके पछाडि त्योभन्दा निराश हुने ठाउँ केही छ भन्नुहोस् त। तैपनि निराशलाई हेर्नुहोस् आश र यो शोकलाई शक्तिमा बदलेर हामी अगाडि बढ्नुपर्छ, रासोपा समर्थित अथवा आम नेपाली जनता अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले यिनै कुराहरू चाहिँ ती पत्रकारहरूमाझ नै राखेँ कि यो चाहिँ अति भयो, अति भइसकेपछि क्षति हुन्छ, त्यो कुरा यिनै शासकहरूले भोलि बिहोर्न पर्छ। त्यस कारणले गर्दा यो चाहिँ गर्नै नहुने काम राज्यबाट भएको छ, यो राजनीतिक प्रतिशोधै हो, यसलाई त ग्यारेन्टीका साथ भन्न सकिन्छ, यो चाहिँ 2/3को दम्ब नै हो। यस्तै कुरा चाहिँ तपाईँको मैले त्यहाँ पत्रकारहरूमा नै राखेको थिएँ।
हजुर। अब अर्को विषयमा जाउँ। त्रिभुवन विश्वविद्यालयको हिजो साधारण सभा नीति अधिवेशन सम्पन्न भएको छ, जसमा कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सम्पन्न भएको सभामा कुलपति र उपकुलपतिमाथि विभिन्न खालका आरोपहरू लागे। ओलीले विश्वविद्यालयमा अनावश्यक हस्तक्षेप गरेको आरोप खेप्नुभयो भने उपकुलपति प्राध्यापक केशवजङ बरालले भने 2 नम्बरे उपकुलपतिको आरोप खेप्नु पर्यो। आँखा जुदाएर हिजो यहाँ प्रश्न गरे त्यहाँका चाहिँ सदस्यहरूले, साधारण सभाका सदस्यहरूले, डिनहरूले, यसलाई कसरी हेर्नु?
अब हेर्नुहोस्, यो सबै कुरा फेरि कहाँ जान्छ भन्दा नेतृत्वमै जान्छ। त्रिभुवन विश्वविद्यालयको कुलपति भनेको प्रधानमन्त्रीज्यू, आजसम्म उहाँ चौथो पटक प्रधानमन्त्री भइरहँदाखेरि चौथो पटकको कुलपति हो उहाँ। हेर्नुहोस्, शेरबहादुर देउवा पाँचौँ पटकसम्म कुलपति भइसक्नुभयो, अब छैठौँ पटकको लाइनमा उहाँ पनि हुनुहुन्छ। प्रचण्ड आफै पनि 3 पटक कुलपति भइसके। हेर्नुहोस्, पार्टीगत रूपमा भन्ने हो भने 46 साल पछाडि, अझ 62 63, 46 पनि 62 63 नै पछाडि नेपाली काङ्ग्रेसले 10 पटक त्यहाँको कुलपतिको नेतृत्व गरिसक्यो। एमाले 7 पटक कुलपतिको नेतृत्व गर्यो। माओवादीले चाहिँ तपाईँको गणतन्त्र आइसकेपछि 3 पटक कुलपति भएर नेतृत्व गर्यो। तर विश्वविद्यालय आयोग कहाँ पुग्यो भन्नुहोस् त? विश्वविद्यालयको हालत के छ अब? हेर्नुहोस्, संसारका विश्वविद्यालयको हामी कुरा गर्छौँ होइन, अक्सफोर्ड भन्छौँ, हार्वर्ड भन्छौँ, तर हाम्रो विश्वविद्यालय हेर्नुहोस् त अहिले बाख्रा चरिरह होला त्यहाँ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ केटाकेटीहरू डेटिङ गर्ने डेटिङ स्पोट भएको छ। हेर्नुहोस्, मान्छे चाहिँ तपाईँको कोरियन भाषा, जापानिज भाषा सिक्नेहरू त्यहाँ बसेर दिनभरि घाम तापेर पढिरहेछन्। मान्छे किन त्रिभुवन विश्वविद्यालय जान छोड्यो अहिले र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ तपाईँको चाहिँ बाटो विदेशी छन्।
हजुर
किताब च्यापेर त्रिभुवन विश्वविद्यालय जान छोड्यो अहिले। हेर्नुहोस्, मैले पढ्दा झ्यालमा ग्रिल समातेर पढेको, मैले अलिक ढिलो गएँ भने झ्यालमा ग्रिल समातेर चाहिँ बस्न पर्थ्यो, न त सबै सिट कब्जा भइसक्थ्यो। हेर्नुहोस्, उभिएर पनि ठाउँ पाइन्थेन, त्यो बिचको त्यो प्यासेजमा उभिएर पनि ठाउँ पाइन्थेन, त्यस्तो परिस्थिति हुन्थ्यो। त्यो बोर्डको पनि छेउमा यसरी बसेर पनि पढ्नेहरू हुन्थे, त्यहाँ पनि ठाउँ पाइन्थेन। त्यस्तो विश्वविद्यालयलाई हेर्नुहोस् आज कुन ठाउँमा पुर्यायो भन्नुहोस् त।
हजुर,
आज किताब च्यापेर विश्वविद्यालय होइन, पासपोर्ट च्यापेर विदेशिनीको लाइन किन बढ्यो? हेर्नुहोस् किन बढ्यो यो विषयमा उहाँहरूले कहिले छलफल गर्नुभयो? तिनैजना जो नेता हुनुहुन्छ अहिले, केपी शर्मा ओली चाहिँ शेरबहादुर देउवा प्रचण्ड, उहाँ तिनैजना ती तीन पटक चार चार पटक पाँच पाँच पटक चाहिँ कुलपति भएको होइन, विश्वविद्यालय सुधार गर्नु पर्दैन। अनि आफूले पढेन भन्दैमा विश्वविद्यालयलाई पनि लथालिङ्ग बनाइदिने, राजनीति भर्ती केन्द्र बनाइदिने। जुन दिनदेखि विश्वविद्यालयमा राजनीति भर्ती केन्द्रको मापदण्डको त्यो पारो बढ्न थाल्यो, त्यस पछाडि चाहिँ विश्वविद्यालय ध्वंस भयो। यिनीहरू मात्रै मटाए, विद्यार्थी युनियनका नेताहरू मटाउने, सोभिको सभापतिहरू मटाउने, त्यहाँका प्रोफेसरहरू चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ तपाईँ रिडरहरू, रेक्टरहरू, डिपार्टमेन्टहरूका चाहिँ तपाईँको चाहिँ प्रोफेसरहरू मटाउने होइन, भिसीहरू मटाउने, तर विश्वविद्यालय जहिले पनि सुक्दै जाने। अब हुँदा हुँदा विश्वविद्यालयले विद्यार्थी नपाउने स्थिति भयो। त्यो कसको कारणले? त्यो विषयमा चाहिँ छलफल हुनपर्छ कि पर्थेन? अनि साधारण सभामा सवाल जवाफ गरेर त्यो शोभनीय भयो त? हेर्नुहोस् त, त्यहाँ सहभागीले पनि
आँखामा आँखा जुदाएर प्रधानमन्त्रीमाथि प्रश्नका बाणहरू सारियो।
ल हेर्नुहोस्, प्रधानमन्त्रीमाथि त्यो किसिमको प्रश्न छ, प्रधानमन्त्रीको जवाफ फेरि त्यही किसिमको छ। भनिसके पछाडि हामीले राज्यका संरचनाहरूलाई कुन अवस्थामा पुर्याइसक्यौँ? अब त जहाँसुकै जाँदा पनि नेतृत्व गर्ने तहमा रहेका नेतृत्वकर्ताले जनताको प्रश्नको सामना गर्न पर्ने स्थिति आयो। हेर्नुहोस्, अब जनता हर कुराको हिसाब किताब लिएर बसेका छन्, जहाँ पनि प्रश्नको सामना गर्न पर्ने स्थितिमा नेताहरू आए। हेर्नुहोस्, विदेशमा जान्छन्, विदेशमै कार्यक्रम स्थगित पर्नुपर्ने स्थिति। हेर्नुहोस्, त्यहीँ चाहिँ तपाईँको चाहिँ ब्यानर लिएर बसेका हुन्छन्, प्लेकार्ड लिएर बसेका हुन्छन्, विरोध प्रदर्शन गरिरहेका हुन्छन्। देशभित्र त्यस्तै अवस्था छ। हेर्नुहोस्, नेता लखटिनु पर्ने अवस्था छ। हेर्नुहोस्, जनताले चाहिँ तपाईँको कुट्न थालिसके नेतालाई, नेता आयो भने राजन लिङ्गदेनको भाषामा चोर आयो भन्न थालिसके। अब त्रिभुवन विश्वविद्यालय जस्तो प्राज्ञिक चाहिँ सभामा पनि, त्यो त प्राज्ञिक सभा हो नि, प्राज्ञिक सभामा पनि हिजोको त्यो चाहिँ तपाईँ भिडियो सामाजिक सञ्जालमा आएको भिडियो हेर्दाखेरि त्यो प्राज्ञिक सभा प्राज्ञिक सभा भन्न लायकै भएन।
हजुर, त्यो सदस्यहरूले
हेर्नुहोस्, भनिसके पछाडि अब प्रधानमन्त्रीले सोच्नुपर्ने स्थिति आएको आएन, कसको कारणले यो भयो? मेरिट भन्ने जुन कुरा छ नि, मेरिट भन्ने कुरा हेर्नुहोस्, राइट मेन राइट प्लेस नगरेर राम्रो भन्दा हाम्रो त्यसमाथि नै पकेटकै मान्छे, त्यसमाथि नै ब्रिफकेस लिएर आउन सक्ने नै मान्छेलाई त्यहाँ नेतृत्व गर्न पठाए पछाडि अनि हविगत के हुन्छ? अहिलेको भिसीले त जसो तसो गर्न खोज्नु भएको छ। हेर्नुहोस्, अरू हेरी त अहिलेको भिसीले जसो तसो गर्न खोज्नु भएको थियो। हेर्नुहोस्, तैपनि अब उहाँले चाहिँ तपाईँको चाहिँ अरू नियुक्तिको डिन नियुक्तिकोदेखि लिएर कुरामा हेर्नुहोस् त हस्तक्षेप कस्तो छ। सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि, राजसभाको नेत्री माननीय सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा शैक्षिक संस्थामा नो पोलिटिक्स भनेर जुन अभियान उनले सुरु गर्नुभयो नि निर्णय गरेर, लुम्बिनी अञ्चलमा कतिजना शिक्षकले चाहिँ दर्जनौँ शिक्षकले त्यहाँ राजनीतिबाट राजीनामा दिएका छन्। हेर्नुहोस्, अनि आफ्नो कर्ममा फर्किएका छन्। त्यति मात्र होइन, त्यहाँ रेक्टर र चाहिँ तपाईँको चाहिँ रजिस्ट्रारहरूको नियुक्तिमा पार्टीको भागभन्डा नमिलेकै कारणले गर्दाखेरि यिनै व्यक्तिहरूले सुमना श्रेष्ठलाई कतिसम्म गाली गलौज गरे नेतृत्वमा रहेका व्यक्तिहरूले। तपाईँ सम्झिनुहुन्छ अहिले, नाम किन लिनु? हेर्नुहोस्, उहाँहरूले कतिसम्म भन्नुभयो आफ्नो पार्टीको चाहिँ त्यहाँ नपरिसके पछाडि त्यो त्रिभुवन विश्वविद्यालयलाई भर्ती केन्द्र बनाउने। हेर्नुहोस्, प्रज्ञा भवन हेऱ्यो त्यहाँ भर्ती केन्द्र छ, विश्वविद्यालय हेऱ्यो भर्ती केन्द्र छ, हेर्नुहोस् राजदूत हेऱ्यो भर्ती केन्द्र छ, हेर्नुहोस् जहाँ हेऱ्यो त्यहाँ भर्ती केन्द्र बनाइसक्यो यिनीहरूले। भनिसके पछाडि रिजल्ट कस्तो आउँछ भन्दा रिजल्ट यस्तै आउँछ। हेर्नुहोस्, जुन अहिले हिजो प्रधानमन्त्रीले भोग्नु पर्यो। त्यस कारणले गर्दा तपाईँहरूले सोच्ने बेला आयो। अब कमसेकम राइट म्यान राइट प्लेसको व्यवस्था गर्नुहोस्, पुरस्कार र दण्डको व्यवस्था गर्नुहोस्, खालि ब्रिफकेसको पछि नलाग्नुहोस्, हाम्राको पछाडि नलाग्नुहोस्, कमसेकम क्षमतावान व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ विश्वविद्यालय हस्तान्तरण गर्नुहोस्। तपाईँ त्यति मात्रै होइन, यो काठमाडौँ युनिभर्सिटीको हेर्नुहोस् त अहिले कस्तो भइसक्यो। योभन्दा अगाडि चाहिँ तपाईँको जो चाहिँ तपाईँको हुनुहुन्थ्यो भिसी, उहाँले कस्तो राम्रो बनाइसक्नु भएको थियो काठमाडौँ विश्वविद्यालयलाई। हेर्नुहोस्, एउटा नमुना विश्वविद्यालयमा गइसकेको थियो हेर्नुहोस्। तर अब अहिले हेर्नुहोस् त फेरि त्यहाँ भागभन्डा सुरु भयो। हेर्नुहोस्, भागभन्डा सुरु हुने बित्तिकै काठमाडौँ युनिभर्सिटी पनि त्यही हिसाबले अगाडि बढ्दैछ। हेर्नुहोस्, त्यो पनि चाहिँ तपाईँको ओह्रालो लाग्दैछ। यता पुल्चोकको हेर्नुहोस्, पुल्चोकको त्यही अवस्था छ। हेर्नुहोस्, भिसी नियुक्ति त्यहाँ पनि त्यस्तै छ। हेर्नुहोस्, डिन नियुक्ति त्यहाँ पनि त्यस्तै छ। हेर्नुहोस्, पार्टीका कार्यकर्ता हेर्नुहोस्, आफ्नै पार्टीको हुनपर्ने, पकडकै हुनपर्ने, ब्रिफकेसवाला नै हुनपर्ने, त्यो पनि गरुङ्गो ठुलो ब्रिफकेसै हुनपर्ने। अनि कसरी चाहिँ सुधार हुन्छ शिक्षामा? हो, त्यस कारणले गर्दाखेरि अब माछाको त्यो कुहिँदाखेरि टाउकोबाट सुरु हुन्छ अरे के। हेर्नुहोस्, माछा मरिसके पछाडि त्यो कुहिना चाहिँ पुछारबाट होइन, टाउकोबाट कुहिना सुरु हुन्छ भने जस्तै हाम्रो पनि नेतृत्व टाउकैबाट चाहिँ तपाईँको चाहिँ खराब छ। त्यही भएर हामीले चाहिँ तपाईँको हरेक दिन जस्तो किन यसरी बोल्न पर्यो भन्नुहोस् त। उहाँले राम्रो गरिदिनु भएको भए जनताले ताली बजाइहाल्थे, त्यो रिजल्टमा देखिन्थ्यो। हेर्नुहोस्, अनि किन चाहिँ उहाँलाई सचेत गराउनु पर्थ्यो, किन बोल्न पर्थ्यो भन्दा उहाँहरूले गर्न नसकेको कारणले गर्दा आज यो विश्वविद्यालयमा परिस्थिति भयो। हेर्नुहोस्, तपाईँले बल्ल बल्ल चाहिँ तपाईँको एउटा जिउँदो छोरो कुलमान घिसिङ आएर विद्युत प्राधिकरणलाई उठाए, उतापट्टिको डिडिसी अहिले डुब्ने अवस्थामा पुगिसक्यो। वायु सेवा निगम 15 दिनभित्र कार्य के चाहिँ रिजल्ट चाहियो, होइन भने चाहिँ रिपोर्ट चाहियो, होइन भने अब यो चाहिँ चलाउन सक्ने अवस्थामा छैन भनेर। म हिजो त्यो एयरपोर्टबाट फर्किँदाखेरि हेर्दै थिएँ, त्यहाँ नेपाल वायु सेवा निगमको त्यो वाइड बडी भन्ने छ नि जो, हेर्नुहोस्, त्यो यिनीहरूले चाहिँ 3 अरब जति भ्रष्टाचार गरेको वाइड बडी त्यो अहिले घाम तापेर बसेको छ। हेर्नुहोस्, तिरपाल ओढेर बसेको छ। त्यो अर्को साना साना 2-3 वटा जहाज रहेछ, त्यो पनि तिरपाल ओढेर बसेको छ। प्राइभेट सेक्टरकोले हेर्नुहोस् फ्लाइट हानेको हानै छ, एकछिन फुर्सद पाएको छैन, एकछिन चाहिँ तपाईँको चाहिँ टसक्क अड्या छ, मान्छे हाल्या छ, कुद्या छ, उड्या छ, उड्या छ। तर सरकारी तवरको चाहिँ घाम तापेर बसेको छ, त्यो पनि कति महिनादेखि हो, एक दिन दुई दिन हो र कति महिनादेखि घाम तापेर बसेको छ। भनिसकेपछि कुनै पनि क्षेत्र चाहिँ तपाईँको चाहिँ उहाँहरूले एउटा चाहिँ तपाईँको जनताले विश्वास गर्न लाग्ने योग्य बनाउनु भयो र उद्योग धन्दाको कुरा त्यही छ, कल कारखानाको कुरा त्यही छ। अर्को चाहिँ तपाईँको चाहिँ बहादुर छोरो हेर्नुहोस् चाहिँ महावीर पुनले कृषि औजार कारखाना एक्लो चाहिँ प्रयासमा हेर्नुहोस् आम जनतालाई चाहिँ खुसी बनाएर गर्न सक्छु भन्ने त्यो चाहिँ तपाईँको चाहिँ आत्मविश्वास राखेर जनतालाई पनि त्यो किसिमको चाहिँ तपाईँको उनले जनतालाई चाहिँ तपाईँ त्यो सन्तुष्टि दिएर अहिले खोलिसके।
हजुर
अब त्यहाँबाट उत्पादन सुरु भइसक्यो। ल हेर्नुहोस्, रङरोगन गरेर चिटिक्क पारेर अब अहिले त त्यहाँ उत्पादनदेखि लिएर धान काट्ने मेसिनदेखि लिएर अनेक अनेक चिजहरू त्यहाँ उत्पादन भइसक्यो। गऱ्यो भने सक्छ नि, व्यक्तिको अभियानले एउटा उद्योग चाहिँ तपाईँको चाहिँ त्यसले पुनर्जीवन पाउँछ भने राज्यको चाहिँ तपाईँको 7वटा त सरकार छ, 7वटा प्रदेशमा, ल एक एकवटा सरकारले एक एकवटा यस्ता डुबेका उद्योगहरू पुनर्स्थापना गर्ने भनेर चाहिँ राज्यले हुब लगाइदियोस् त, साँच्चै इच्छा शक्ति भयो भने बनाउन नसक्ने भयो रहेछ त? त्यो त होइन। हेर्नुहोस्, चाहिँ पूर्वाञ्चलले मोरङमा बनाए भइहाल्यो, अर्कोले चाहिँ तपाईँको चाहिँ कोशीले, यो अर्कोले चाहिँ तपाईँको चाहिँ कोशीले विराटनगर जुट मिल बनाए भयो, जनकपुरको चाहिँ मधेसले जनकपुर चुरोट कारखाना बनाए भयो, हेर्नुहोस् यता बागमतीले हेटौँडा सिमेन्ट बनाए भयो, हेर्नुहोस् उता लुम्बिनीले चाहिँ तपाईँको चाहिँ गैँडाकोट हेर्नुहोस् काँच कारखाना होइन, उता चाहिँ तपाईँको चाहिँ गण्डकीले त्यो चाहिँ तपाईँको चाहिँ गोरखाली टायर उद्योग, यसरी बनाए हुँदैन, बनाउँदा त हुन्छ नि, तर उहाँहरूमा इच्छा शक्ति छैन। त्यो इच्छा शक्ति नहुँदाखेरि जनतामा फ्रस्ट्रेसन बढ्यो, जनताले देश छोड्यो। हेर्नुहोस् आज हुँदा हुँदा कतिसम्म चाहिँ अवस्था आइलाग्यो भन्दा हुँदा खाने त गएकै थिए बिहान बेलुकाको छाक टार्नको निमित्त, सानो घाँस बाँस कपासको व्यवस्था गर्नको निमित्त, हुने खानेहरू पनि यो देशभित्र भएको सम्पत्ति बेचेर ग्रिन कार्ड PR लिएर बसे विदेशमा, घुम्नलाई देश आउन थाले।
हजुर।
हेर्नुहोस्, घुम्नलाई विदेश जान पर्ने यहीँको वंशको नागरिक अर्को देशको नागरिक भएर बस्यो उहाँ, र बेला बेलामा घुम्न चाहिँ नेपाल आए। योभन्दा विडम्बना के हुन्छ? अनि उहाँहरूले ओठे जवाफ दिएर हुन्छ? ओठे जवाफ त अहिले जनताले पनि दिन थालिसक्यो त। जनता लाटो छ, जनता 19औं शताब्दीको हो कि भने हामी ढुङ्गे युगमा फर्किन पर्यो। हेर्नुहोस्, सालोको पातको चाहिँ कपडा चाहिँ तपाईँको तल ढाक्ने, शरीर चाहिँ रुखको बोक्राले ढाक्ने, चाहिँ तपाईँको जङ्गल जनावर मारेर पोलेर खाने त्यो युगमा जान पर्यो। होइन भने साँच्चै परिवर्तन नेपाली जनताले खोजेको हो भने नयाँ पुस्तालाई एकपटक चाहिँ 84सम्म चाहिँ नयाँ पुस्तालाई काँध हाल्नै पर्छ। त्यो चाहिँ तपाईँको सबै जो नयाँ पुस्ता आएका छन् यी सब नयाँ पुस्तालाई हामीले जोगाउनै पर्छ। त्यही गर्दा म के भन्छु भन्दा अब हामीले रवि लामिछानेलाई उहाँको पक्षमा कानुनी लडाइँ मात्रै होइन, अब त हामीमा अर्को जिम्मेवारी पनि के आयो भन्दा उनको ज्यानको जो जोखिम छ चाहिँ तपाईँको उनको स्वास्थ्यको हिसाबले उहाँको स्वास्थ्यको निमित्त उहाँलाई बचाउनको निमित्त पनि हामी लड्न पर्ने स्थिति आयो हेर्नुहोस् अहिले। त्यस कारणले गर्दा म फेरि पनि भन्छु राज्यका निकायलाई कि एक माघले जाडो जाँदैन, माघ फेरि पनि आउँछ हेर्नुहोस्। त्यस कारणले गर्दा तपाईँहरूले जुन हिसाबले परिचय साध्नु भएको छ अर्को माघमा तपाईँहरूको पनि यही परिस्थिति होला है, एक माघले जाडो जाँदैन। र नयाँ पुस्तालाई पनि म के भन्छु भन्दा अहिले बुढी मोरी भनेर तपाईँहरू रोएर चाहिँ तपाईँको चाहिँ चुपचाप हुनुहुन्छ होइन, तपाईँहरूलाई कुनै कुराले छुवा छैन, बुढी हो उमेर पुग्यो मऱ्यो भन्ने लाग्यो होला, तर यो काल पल्केको हो, काल पल्किसके पछाडि कालले ककला लान्छ, त्यो चाहिँ तपाईँको ठेगाना हुँदैन। त्यहाँ नयाँ पुस्ताहरू मिल्नुको विकल्प छैन।
हजुर। अब कुराकानी गरौँ दुर्गा प्रसाईको। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरोटी बुझाएर निस्किन साथ उनी फेरि अदालतबाटै पक्राउ परेका छन्। उनलाई आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले फेरि पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी होमेन्द्र बोगटीले बताएका छन्। यो के हो? धरोटी बुझाएर उनी हिरासत मुक्त हुने अवस्थामा फेरि पक्राउ परे। दुर्गा प्रसाईलाई भइरहेको चाहिँ के हो तपाईँको बुझाइमा?
अब हेर्नुहोस्, हामीले डे फर्स्टदेखि नै एजेन्डाको हिसाबले दुर्गा प्रसाईलाई साथ दिएको र डे फर्स्टदेखि नै हामीले उहाँलाई के भनेको भन्दा तपाईँको बोल्ने शैलीमा चाहिँ परिवर्तन गर्नुहोस् है, तपाईँको बोल्ने शैली चाहिँ ठिक छैन हेर्नुहोस्। र कुनै पनि कुरा चाहिँ बाहिर ल्याउँदाखेरि चाहिँ यथोचित प्रमाणको आधारमा मात्रै बाहिर ल्याउनुहोस् है, अथवा अनुसन्धान गर्न राज्य चाहिँ तपाईँको त्यो तहमा पुग्ने गर्ने किसिमको होइन ठोस प्रमाण ल्याउनुहोस्। हामीले पहिलादेखि नै भन्दै आएको उहाँलाई। अब हुन त उहाँले एक किसिमको आरोप लगाउनु भयो, त्यो विषयमा अनुसन्धानै भएन, अनुसन्धान भएको भए के हुन्थ्यो, रिजल्ट पोजिटिभ हुन्थ्यो कि नेगेटिभ हुन्थ्यो, एउटा पाटो होला होइन। तर अब उहाँलाई जुन हिसाबले चाहिँ हिरासतमा राखिएको छ, पटक पटक म्याद उहाँलाई पनि थपिएको छ। अब उहाँ त झन् क्यान्सरको पनि पेसेन्ट होइन, सोइलिङ भयो भन्ने कुराहरू आइरहेको छ होइन, चाहिँ तपाईँको चाहिँ खकारमा ब्लड आएको कुराहरू, फेरि घाउ बल्झिएका कुराहरू आइरहेको छ, डाक्टर रिपोर्टले त्यो भन्यो भनेर उनकै अधिवक्ताहरूले भनिरहेका छन् होइन। तर अब उहाँले पछिल्लो समयमा मिडिया आएको कुरा, अब त्यो म मिडियामा आएको कुरा पत्याउन चाहिँ पत्याउँदिनँ।
हो, मिडियामा चाहिँ दुर्गा प्रसाईले बयान दिए, प्रधानमन्त्रीको कागजात मैले बनाएको होइन, कम्बोडियामा बस्ने नेपालीले पठाएका हुन्।
अब हेर्नुहोस्, अब मिडियाकै कुरा बाह्र भाइकै कुरा चाहिँ म पत्याउँदिनँ, तर अब त्यो बयानमा उनले के भनेका छन् त्यो हेरेर त पत्याउनु पर्यो, बयानमा लेखिएको कुरा हेरेर त।
हजुर।
अनि बयानमा लेखिएको कुरा आजसम्म सार्वजनिक भएको छैन हेर्नुहोस्। भनिसके पछाडि अब उहाँलाई जुन हिसाबले साइबर चाहिँ अपराध अनुसार चाहिँ 40,000 जरिवाना र चाहिँ उनलाई चाहिँ यो 40,000 जरिवानामा हिरासत मुक्त गरिएको थियो हेर्नुहोस्। तर अब फेरि अर्को चाहिँ सङ्गठित अपराध आपराधिक लाभ भनेर जुन आएको छ, अब आपराधिक लाभ भने पछाडि त अब यो मुद्दा चाहिँ तपाईँको अझै माथि लैजाने खेल हो, अब उनलाई जेलमा सडाउने नै खेल हो यो हेर्नुहोस्।
आपराधिक लाभ सम्बन्धी
यदि अब उनी आपराधिक लाभमै मुछिएको होइन, चन्दा असुली फिरौतीमा उनको संलग्नता प्रष्टै देखियो भने त हामीले भन्ने ठाउँ छैन हेर्नुहोस्। हामी पनि कसैलाई चाहिँ तपाईँको चाहिँ अन्धो भएर काँध हाल्न त फेरि सक्दैनौँ, हामीले पनि त कानुन मान्नुपर्छ। अरूलाई चाहिँ कानुनको कुरा गर्ने अनि हामीले चाहिँ कानुन नमान्ने भन्ने हुन्छ र त्यो त हुँदैन। तर अब उनले बयानमा के भनेका छन् त्यो कुरा सार्वजनिक नभइकन चाहिँ हामीले यो विषयमा के ठिक के बेठिक भनेर यो बाह्र भाइले लेखेका कुरालाई पत्याएर चाहिँ हामी बोल्न मिल्दैन। त्यस कारणले गर्दाखेरि अब उहाँले पनि अनुसन्धानलाई सघाइ नै रहनु भएको छ। हिजो पनि उनका समर्थकहरू चाहिँ नाराबाजी लैरहेकै थिए, उनले हात हल्लाइरहनु भएकै छ, उहाँहरूले भनिरहनु भएको छ अहिले पनि दुर्गा प्रसाईजीले कि म लडि नै रहन्छु, उहाँले भनि नै रहनु भएको छ।
हो, नाराबाजी अदालत परिसरमा नाराबाजी गरे हो।
जनताले साथ पनि दिएको छ। जनता किन उहाँले जनतालाई टिकाउन सक्नु भएन, अभियानै किन फेरि छिन्न भिन्न भएर कोही निस्किने कोही थपिने थपिने भन्दा निस्किने बढी किन त्यस्तो भयो? राम्रा राम्रा मान्छेहरू थिए सुरुमा, किन उहाँहरूले छोड्नुभयो? त्यस कारणले गर्दाखेरि उहाँका त्यो अरू चाहिँ गल्ती कमजोरीहरू केही थियो कि त्यो भएर छोड्नु भयो कि होइन? किन राम्रै मान्छेहरूले पनि छोडे नि, धेरै राम्रा राम्रा मान्छेहरूले उहाँलाई साथ दिएको थियो त्यति बेला। हेर्नुहोस्, हामी त बाहिर बसेर चाहिँ तपाईँको कमसेकम आर्थिक एजेन्डा चाहिँ उठायो है दुर्गा प्रसाईजीले भनेर हामीले त्यसरी साथ दिएको हो। फेरि त्यो राजाले पनि झापामा गएर परेवा उडाएरै धर्म चाहिँ तपाईँको संस्कृति बचायो महाअभियान जो छ यसलाई त उनले पनि साथ दिएकै हुन् त्यति बेला। यसो हेर्नुहोस्, केशरबहादुर विष्टदेखि लिएर सबै त्यति बेला पुगेकै थिए। हेर्नुहोस्, भनेपछि उहाँहरूले किन पछि छोड्नुभयो होला? अनि दुर्गा प्रसाईलाई फेरि बिचमा एकचोटि जनताले किन त्यो किसिमले साथ दियो, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरूले, अनि फेरि अहिले किन बिस्तारै चाहिँ तपाईँको चाहिँ उहाँहरू पनि हराउँदै जानुभयो? हेर्नुहोस्, उहाँले भात खाएर चाहिँ तपाईँको राखेकाहरू पनि सबै चाहिँ किन आइरहेको छैनन् अहिले? त्यस कारण त यो चाहिँ विचारणीय प्रश्न छ। यो अनुसन्धान भइरहेको विषय भएको कारणले गर्दा अनि हामीले अहिले नै यो नै हो भनेर किटान गरेर भनिसक्ने अवस्था चाहिँ छैन। तर उहाँमाथि पनि राज्यले यदि चाहिँ तपाईँको चाहिँ झुटा कुराहरू गर्न खोजेको हो भने चाहिँ त्यो राम्रो भएन।
हजुर,
तर त्यो भन्दैमा फेरि अनुसन्धानै गर्न हुँदैन भन्ने पनि होइन, अनुसन्धान गर्न पर्छ। अनुसन्धान गरेर उनले गरेका कुराहरूको सन्दर्भमा के कसो हो त्यो कुरा चाहिँ बाहिर निकाल्नु पर्छ।
दुर्गा प्रसाईको हकमा होस्, रवि लामिछानेको हकमा होस्, मान्छेहरूले सामाजिक सञ्जालमा आएर दुर्गा प्रसाई विरुद्ध होस् चाहे रवि लामिछाने विरुद्ध होस्, कसैले बोल्यो भने चाहिँ ऊमाथि जाइ लाग्ने खालका भिडियोहरू पनि सामाजिक सञ्जालमा आउन थाले। यसले के सङ्केत गर्छ?
अब हेर्नुहोस्, यसमा चाहिँ म के भन्छु भन्दा कसैलाई पनि हेर्नुहोस्, व्यक्तिले जस्तो बुझ्यो हेर्नुहोस् उसले त्यस्तै कुरा चाहिँ प्रस्तुत गर्छ। त्यही भएर कुण्ड कुण्ड मानी चाहिँ त्यो पानी होइन, चाहिँ त्यो किसिमको बुद्धि भनिन्छ नि, भनिन्छ होइन, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि।
मुन्ड मुन्ड बुद्धि
सबैको बुद्धि एउटै त हुँदैन। सबैको बुद्धि एउटै हुने भएको भए, सबै रवि लामिछाने जस्तै हुने भएको भए आज देश व्यवस्थामा पुग्थ्यो त? पुग्थेन। हेर्नुहोस्, अब सामाजिक सञ्जालमा के चाहिँ मानिसहरूले त्यो भडास पोखेको जस्तो देखिन्छ। अब त्यो भडासै पोखेर समस्याको समाधान हुने त होइन, तर कतिपय कुराहरू के हुन्छ भन्दा साह्रै चित्त बुझेन भने चाहिँ मान्छेले बोल्छन्, त्यति बेला ढुङ्गो पनि बोल्छ। त्यही भएर अहिले मान्छेहरू ढुङ्गा पनि बोल्न थालेका छन्। हेर्नुहोस्, साह्रै चित्त नबुझिसके पछाडि त कतिपय व्यक्तिहरू चाहिँ तपाईँको अधिवक्ताहरू भन्नुहोस् होइन, कतिपय अभियन्ता भन्नेहरू, विश्लेषक भन्नेहरूले गरेको टिप्पणी हेर्दाखेरि
होइन, माओवादी अध्यक्ष प्रचण्डले खुलेरै भन्नुभएको छ। माओवादी अध्यक्ष प्रचण्डले के भन्नु भने काङ्ग्रेसले रविलाई प्रधानमन्त्री हुनुहोस् भनेर मैले भनेको सुनेको कुरा चाहिँ मेरै कानले सुनेको छ, मेरै आँखाले पनि देखेको छ भनेर भन्नुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड। यो अभिव्यक्तिलाई लिएर रविलाई बोकेर नयाँ केही खेल त हुँदै छैन भन्ने सम्मका चर्चा पनि छन् सुनाइज्यू।
होइन यस्तो छ। अब राजनीतिक रङ दिन त जहाँ पनि मिल्छ, बोक्यो बोकेन घिसार्यो भन्ने सन्दर्भमा प्रचण्डले यति बेला चाहिँ प्रचण्डले राजनीतिक इथिक्स प्रयोग गरेको चाहिँ हो। कमसेकम प्रचण्डमा राजनैतिक त्यो नैतिकता भन्ने कुरा चाहिँ रहेछ। हेर्नुहोस्, त्यो उनले चाहिँ देखाए। र राज्यले कुन हदसम्म कस्तो व्यवहार कस्तो व्यक्तिलाई गर्नु हुने नहुने भन्ने सन्दर्भमा चाहिँ उनले एकपटक जनतालाई चाहिँ राम्ररी पढाए। हेर्नुहोस्, र जनताले पनि राम्ररी बुझे। आज माओवादीको पनि रेटिङ हाई भइसक्यो, हेर्नुहोस्, त्यही हिसाबले बढेको छ। तर जुन पक्ष सत्ता पक्षले यो हरकत गरेको छ उसको रेटिङ खस्केको देख्दाखेरि चाहिँ अब एमाले भित्रको सङ्गठित सदस्य र काङ्ग्रेसभित्रको क्रियाशील सदस्यले पनि रुखमा र सूर्यमा भोट हाल्न जान्छ जस्तो मलाई लाग्दैन। त्यो भइसक्यो जनतामा, त्यो देखिसक्यो फ्रस्ट्रेसन।
हजुर,
भनिसके पछाडि अनि आफूले आइडल मानेको नेता जो मिस्टर क्लिन छ उसको विरुद्धमा के मानिसहरू अनर्गल प्रचार गर्छन्। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ त्यो मिडिया चाहिँ फ्रेन्डली हुनपर्ने छ, बोलिरहने त्यो चाहिँ छ, फोबिया छ होइन, र उहाँहरू चाहिँ तपाईँको रवि लामिछाने देख्नै हुँदैन भनी र त्यो हरकत गर्नुहुन्छ भने त सामान्य गाली गलौज त त्यो सहन पर्छ, त्यो जसले नै पर्छ। हेर्नुहोस्, मैले पनि अब यहाँ अलिअलि गाली त सहन पर्छ। हेर्नुहोस्, किन भन्दा सबै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने मन परेन मात्रै छैनन्। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ लम्पटहरू पनि छन्। हेर्नुहोस्, हाजिर भएर भइसक्यो लम्पटहरू यहाँ एक लाइन। अहिले तपाईँ भिडियो हाल्नुहोस्, बुडुर आइहाल्छ एक लट, त्यो आउँछ, त्यो सहन पर्छ। किन भन्दा यो सौला बुझुला भनेर नै चाहिँ तपाईँको समाज परिवर्तनको मार्गमा हिँड्ने हो हामी भनेको, जनतालाई सचेत बनाउने चाहिँ मार्गमा हिँड्ने हो। कहाँ सजिलो छ र? सजिलो छैन नि। हेर्नुहोस्, त्यो कमेन्टै पढेर चाहिँ तपाईँको त त्यसमै झोक्राउने भने त मान्छे फ्रस्ट्रेसनमा जान्छ। त्यसमा म त कमेन्टै पढ्दिनँ, आनन्द।
हजुर
हेर्नुहोस्, केही गर्दिनँ म आफ्नो अन्तर्वार्ता पनि हेर्दिनँ, म कमेन्ट पनि पढ्दिनँ। हेर्नुहोस्, कसैले के भनोस्, किन भन्दा मैले जे देखेँ बर्मूलाई देखेको कुरा मैले बोले हो, सबैलाई त्यो कुरा मन पर्नुपर्छ भन्ने छैन।
हजुर। अब कुराकानी गरौँ परराष्ट्र मन्त्रीको विषयमा। अहिले नेताहरू जहाँ जान्छन् त्यहाँ विरोधका स्वरहरू सुनिन थालेको छ। प्रधानमन्त्रीज्यू अमेरिकादेखि लिएर आएर संविधान दिवसको दिनमा दरबार मार्गमादेखि लिएर आएर गौरा पर्व रङ्गशालासम्म विरोधका स्वर, झापामा अस्ति त्यस्तै कालो झन्डा देखाइयो। उनको लुबेन सरको भ्रमणमा हुनुहुन्छ र उहाँले राम्रो काम गर्नु भएको छ, परराष्ट्रको हिसाबले मन्त्रालय राम्रोसँग सम्हाल्नु भएको छ भन्ने उहाँको तारिफ पनि छँदैछ। तर त्यहाँ नेपालीहरूले त्यही बेलामा परराष्ट्र मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन खोज्दा चाहिँ त्यहाँ सम्पर्क हुन नदिएपछि, भेट हुन नदिएपछि त्यहाँ भएका काङ्ग्रेसका कार्यकर्ताहरूको लागि मात्र यो कार्यक्रम आयोजना भएको रहेछ कि भनेर त्यहाँ रहेका नेपालीहरूले विरोध प्रदर्शन गरे।
अब हेर्नुहोस्, नेताहरू देशभित्र पनि जनताले कालो झन्डा देखाउने, विरोध गर्ने होइन, देश बाहिर जाँदा पनि कार्यक्रम बिथोल्ने, कालो झन्डा देखाउने, यो किन भयो भन्ने कुरा मैले भन्नुभन्दा पनि उहाँहरूले समीक्षा गर्नुपर्ने विषय हो। हेर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरा, अब परराष्ट्र मन्त्रीज्यू मलाई जहाँसम्म लाग्छ यो 4 महिनामा 2 महिना जति 2 महिना जति विदेशमै हुनुहुन्छ।
पटक पटक किन भ्रमण जानुभएको छ भन्ने पनि विषय छ।
हेर्नुहोस्, अब हुन त परराष्ट्र मन्त्री घुमिरहन पर्ने होला, उहाँले परराष्ट्र मामिला चाहिँ मिलाउँदै गर्नुभएको होला, त्यो पनि हामीले रिजल्ट देखेपछि त्यो पनि भनौँला। आजसम्म त्यो केही पनि रिजल्ट आएको छैन, मात्र प्लेन चढ्ने रहर हो कि भन्ने लागिरहेछ हामीलाई चाहिँ। हामीलाई देख्दाखेरि 4 महिनामा 2 महिना विदेशै जानुपर्ने किन आवश्यकता पर्यो? यो प्लेन चढ्ने रहर हो कि? फेरि विदेश जाँदा त भत्ता पनि डलरमा आउँछ। हेर्नुहोस्, नेपालमा चाहिँ रुपियाँमा हुन्छ तलब मन्त्रीको, विदेश जाने बित्तिकै डलरमा भत्ता हुन्छ। त्यो लोभले हो कि के हो म बुझ्न सक्दिनँ। तर आम जनताले चाहिँ फ्रस्ट्रेसन यो तहमा ल्यायो अहिले।
हजुर।
के एमाले र काङ्ग्रेसको मात्रै मन्त्री हो त उहाँ? उहाँले त सबै जनताको आवाज सुन्न पर्यो नि। अनि सबै जनताको आवाज सुन्नको निमित्त त्यो ज्ञापन पत्र बुझिएको भए के फरक हुन्थ्यो? केही फरक पर्थेन। हेर्नुहोस्, राम्रै हुन्थ्यो बुझ्दाखेरि, प्रतिपक्षको पनि चाहिँ स्वरको चाहिँ सम्मान भएछ, प्रतिपक्षको पनि चाहिँ आवाज सुनियो भन्ने हुन्थ्यो, बुझिँदाखेरि फरक पर्ने कुरै थिएन। तर उहाँले बुझ्नु भएन, उहाँलाई चाहिँ नेपाली काङ्ग्रेस र एमालेको मात्रै परराष्ट्र मन्त्री जस्तो लाग्यो होला, त्यो एउटा पक्ष। दोस्रो पक्ष, नेपालीले पनि आफ्नो अन्तर्राष्ट्रिय बेइज्जत गरेर जहाँ जान्छ ती नै कालो झन्डा देखाउने, कार्यक्रम बहिष्कार गर्ने, कार्यक्रम बिथोल्ने, यसले चाहिँ सिङ्गो नेपालकै गरिमामा पनि आँच आउँछ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबले पनि अमेरिकामै हेर्नुहोस् न, युएनको सभामा मोदीलाई हेर्न भारतीयहरू डलरमा टिकट काटेर गए, त्यत्रो हलमा पचासौँ हजार मान्छेले हेरे एकैपटक मोदीलाई।
हजुर।
तर हाम्रो देशको प्रधानमन्त्री जहाँ फ्रीमा हेर्न पाइन्थ्यो, टिकट पनि काट्न पर्थेन, कार्यक्रम स्थगित भयो। कस्तो दुःख लाग्यो भन्नुहोस् त, नमज्जा आउने विषय। हेर्नुहोस्, तपाईँ हामीलाई हाम्रा असहमति छन्, तपाईँहरूले गरेको काम कारबाहीमा हाम्रो असहमति छ, हामीले भनेछौँ देशभित्रबाट। तर त्यो भनिरहँदाखेरि फेरि प्रधानमन्त्रीकै बेइज्जत गर्ने कुरा त्यो चाहिँ अलि शोभनीय भएन कि भन्ने अहिले आवाज पनि उठिरहेछ। त्यही त फेरि अब उहाँहरूले पनि त जनताले हाई हाई गर्ने काम गर्दा भए त त्यो किसिमको चाहिँ कार्यक्रम पनि बिथोलिन्थेन, जनताले त माला बोकेर आउँथ्यो होला। हेर्नुहोस्, जनता फोटो खिच्न आउँथ्यो होला, जनताले सेल्फी खिच्थ्यो होला। हेर्नुहोस्, होइन, देशको नाम राखेको भए, इज्जत राखेको भए, विभिन्न काण्डमा नमुछेको भए। हेर्नुहोस् त, झापाको भ्यू टावरभन्दा ठुलो चाहिँ नेपालको काण्डा टावर भनेर आइरहेछ। हेर्नुहोस्, 46 साल पछाडिको काण्डा टावरको टावरै भनेर आइसक्यो।
हो,
भनिसके पछाडि त अब यसको त जिम्मा त उहाँहरूले लिने हो नि। हेर्नुहोस्, हामीले त उहाँहरूलाई भन्ने के हो भन्दा तपाईँहरूले राम्रो गर्नुभएको भए माला आउँथ्यो, तपाईँहरूले राम्रो गरे जस्तो जनतालाई लागेन, त्यही भएर जनताले गाली गर्न थाले। हेर्नुहोस्, त्यहाँ तपाईँहरू सुध्रिनुहोस्, अझै पनि मौका छ, सुध्रिनुहोस्। तर उहाँहरू त्यो कुरा सुन्न तयार हुनुहुन्न। कसैले सुध्रिनुहोस् भनेर उहाँहरूलाई कसैले सुध्रिनुहोस्, तपाईँहरू सच्चिनुहोस्, ठिक ट्र्याकमा आउनुहोस्, राम्रो बाटो समाउनुहोस् भन्यो भने यो उपदेश होइन उहाँहरूलाई, यो चाहिँ सराप हुन्छ।
यहाँ त उद्घाटनको होडबाजी छ नि सेनाइज्यू, उद्घाटनको होडबाजी छ।
त्यही माथि उहाँहरू चाहिँ जाइ लाग्नुहुन्छ।
हो,
अनि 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 उहाँहरूले आफ्नै खुट्टा आफैले बञ्चर हाने होइन।
यहाँ त उद्घाटनको होडबाजी छ। प्रधानमन्त्रीज्यू अस्ति भ्युटार उद्घाटन गर्नुभयो, हिजो त्यहाँ जुन टुकुचाको खोला चाहिँ फसेर बाटो अवरुद्ध भएको थियो कमलादीको, त्यहाँ चाहिँ अनौठो खालको चाहिँ दृश्य देखा पर्यो हिजो कि त्यो सडक सुचारू भएको छ अहिले सर हिँड्न सकिन्छ, तर त्यहाँ रिबन काटेर त्यो सडकको उद्घाटन गरियो।
अब हेर्नुहोस्, ओ संसारमा
यसले यो के हो? लगभग 100 मिटर जति होला त्यो ठाउँ।
100 मिटर पनि छैन, 25-30 मिटर छ जम्मा। हेर्नुहोस् त्यो खाल्टो। संसारमा तपाईँले हेर्नुहोस्, चिनले त्यत्रो चाहिँ प्रगति गर्यो, भारतले गरिरहेछ, अमेरिकाले गरिरहेछ, आजसम्म मैले त्यहाँका नेताहरूले रिबन काटेको भिडियो देखाएको छैन, फुटेज कोही पनि, उद्घाटन गरेको, शिलान्यास गरेको कोही पनि देखाएको छैन। तर यो देख्दाखेरि चाहिँ लाज पनि लजायो क्या, लाज पनि। हेर्नु त, त्यो रिबनकै बिल त्यो हसुर्न हो क्या, उद्घाटन खर्च भनेर। अब त्यहाँ कति हसुर्ने हो, कति लाख दण्ड मार्छ त्यहाँ हेर्नुहोस्। त्यो बाटो बनाउन भन्दा लायोभन्दा बढी पैसा उद्घाटन खर्चमा चाहिँ त्यहाँ बिल हाल्न बेर छैन। हेर्नुहोस्, यहाँ त खालि के छ भन्दा कुनै पनि संरचना बन्नु छैन, उद्घाटन गर्न परेको छ। धरहरा बन्दैन भनिकन उद्घाटन गरिदिनु भयो त्यति बेला। हेर्नुहोस्, अझै उद्घाटन गर्ने बेला भएर हिँड्छ धरहरा। हेर्नुहोस्, अझै राम्रो चालले पुरै कम्प्लिट भएको छैन। अब भ्यू टावर कहिले बन्ने हो, त्यो कहिले चाहिँ सुचारू हुने हो? हेर्नुहोस्, अब त्यहाँ उद्घाटन गरिदिनु भयो, अब त्यहाँ पसलहरू सब फिटफाट भइसक्यो त,
सातै प्रदेशमा अस्पतालको उद्घाटन भइसकेको छ,
उद्घाटन उहिले भएको आज हो र? हेर्नुहोस्, उहिले भएको, त्यो चिनो नातो छैन, डिपिआरै छैन भनेर आयो अस्ति त्यो 7वटा प्रदेशको। कोही त जग्गै पनि छैन अरे हस्पिटल लागि भनेर छुट्याएको, जग्गै नभएको ठाउँमा कहाँ हस्पिटल बनाउने हो? अनि उहाँले बालुवाटारबाटै उद्घाटन हुन्छ।
त्यहाँ उद्घाटन भइसक्यो।
उद्घाटन गर्न जान सक्ने परिस्थिति भएन भने बेडबाट रिमोटबाट उद्घाटन हुन्छ, त्यही पनि गर्नै पर्ने क्या उद्घाटन चाहिँ, बेडबाट रिमोटैबाट भए पनि। भन्दा यो संसारकै कस्तो अचम्मको देश हो भन्दा 8औं आश्चर्यको देश
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्नुभएको छ त्यहाँ।
हाँडीगाउँ भने जस्तो सिङ्गापुरमा हस्पिटलको बेडमा बसेर नेपालको क्याबिनेटको बैठक चलाउने चाहिँ शासकहरू भएको देश हो यो देश भनेको। जुन देशमा चाहिँ तपाईँको चाहिँ जनताको छोराछोरीले खुट्टामा पायलको चप्पल लाउन पाएको छैन, आजसम्म पनि खुट्टा पटपट्टी फुटेको छ, त्यो देशमा चाहिँ पेपरलेस क्याबिनेट बैठक रे, सबैको अगाडि म्याकबुक। हेर्नुहोस्, पेपरलेस बैठक, जहाँ कि अमेरिकामा पनि छैन रहेछ पेपरलेस। तपाईँले अहिले भर्खर गुगल सर्च गरेर हेर्नुहोस्, अमेरिकामा पनि पेपरलेस छैन, पेपरै प्रयोग गर्छन् उनीहरूले। नेपालमा चाहिँ पेपरलेस बैठक भन्छन्। 8 पासे, 6 फेले, 3 पासे, पूर्व गुरिल्ला यस्ता टाइपको चाहिँ यसो हेऱ्यो 6 लाखको चाहिँ तपाईँको चाहिँ त्यो लिएर बसिरहेको हुन्छ, आइप्याडदेखि लिएर चाहिँ तपाईँको म्याकबुक एयर। हेर्नुहोस् त, तिनीहरूले के लेख्ने हो त्यहाँ, आँखा ठहर्दैन, कसले चलाउन सिकाउने हो तिनीहरूलाई? हेर्नुहोस्, त्यस कारण अब यस्तो चाहिँ तपाईँको चाहिँ राज्य हो क्या यो। त्यही भन्दा यो गर्न हुने काम केही पनि नगर्ने, गर्नै नपर्ने काम सबै गरेर चाहिँ तपाईँको चाहिँ बदनाम कमाउने नेतृत्व भएको देश हो। त्यस कारणले गर्दा हामीले बोल्न कराउनु परेको।
हस् सेठाईज्यू, समय र समाजलाई धन्यवाद।
धन्यवाद, नमस्कार।